ख्याल गर्ला तिमीलाई अब मैले जति, अब मैले जति।
कसो गरी हो प्यारी जिउने म एक्लै, तिम्रो मेरो दुई मुटु नै भएसी है, तिम्रो मेरो दुई मुटु नै भएसी बेग्लै।
तिम्रो मेरो दुई मुटु नै भएसी बेग्लै।
वाह, म्युजिकमा त हामी बाहिर उता झुमिरहेको थियौँ होइन, अब विदाउट म्युजिक पनि कति राम्रो कति मिठो सुनिएको होइन। यो गीत पक्कै पनि दर्शकहरूलाई मनपर्छ, मन पराउनुहुन्छ दर्शकहरूले भन्ने चाहिँ मलाई लागिसकेको छ यो गीत रेकर्डिङ गर्दै गर्दा। र अब थोरै बहिनी रन्जितालाई त मैले मिडिया मार्फत देखाइरहेको छु होइन, भाइलाई चाहिँ पहिलोचोटि मैले यसरी दर्शकहरूमाझ देखाइरहेको छु।
हजुर,
भाइको नाम मिलन,
मेरो नाम मिलन विश्वकर्मा। हजुर
भाइ मिलन विश्वकर्मा र बहिनी रन्जिता विक आज एकै ठाउँ होइन, एउटै गीतमा स्वर दिइरहनु भएको छ। एकदमै मिठो गीत गाउनु भएको छ दुवैजनाले। पक्कै पनि दर्शकहरूलाई मनपर्छ होला भन्ने मलाई लागिसकेको छ। अनि भाइलाई फेरि मैले यहाँ देखाइरहँदा कता कता भाइलाई देखेँ देखेँ जस्तो लाग्छ भनेर दर्शकहरूले भन्नु पनि होला होइन, मलाई पनि त्यस्तै लाग्थ्यो, भाइलाई कता कता देखेको हो मैले भन्ने लाग्थ्यो पहिलो भेटमा।
हजुर
अनि मैले थाहा पाइहालेँ होइन, भोइस अफ नेपाल, यसको बारे अलिकति।
हजुर। फेरि पनि सम्पूर्णमा नमस्कार। मेरो नाम मिलन विश्वकर्मा, घर धादिङ। अनि म चाहिँ गत सिजन भनौँ न the voice of Nepal season 5मा चाहिँ म एउटा प्रतियोगीको रूपमा थिएँ, जसमा चाहिँ म नकआउट राउन्डसम्म पुगेको थिएँ। अनि म राजेश पाइल र राई सरको टिममा थिएँ। अब अहिले अब मेरो म्युजिकल करियर अब जोर्नी हुँदैछ भनौँ न। अब म्युजिकमा
भाइले धेरै गीत गाइसक्नुभयो होला है।
दुई चारवटा गीत रेकर्ड गरेँ त्यस पश्चात, भोइस अफ नेपाल पश्चात।
अनि अगाडि बढ्दै हुनुहुन्छ, एकदमै मिठो स्वर छ होइन, स्ट्रगल गरिरहनु भएको छ, कतिको गाह्रो भइरहेछ अगाडि बढ्न?
म्युजिकमा गाह्रो नै छ। एक त अब सिकाइलाई नै अब हामीलाई समय खर्चिनुपर्ने हुन्छ। सिकाइ एकदमै महत्त्वपूर्ण छ हाम्रो लागि। सिक्दैछु म, अनि काम पनि गर्छु, नाइटमा दोहोरी साजमा काम पनि गर्छु।
ए
काम गर्दै म्युजिकलाई गर्दै अब आफूले सकेसम्म सङ्घर्ष गरिराखेको छु। हजुर,
अनि बहिनी रन्जिता, काठमाडौँ आएको त आज लगभग कति 9-10 दिन भइसक्यो जस्तो लाग्छ मलाई। धेरै गीतहरू रेकर्ड भए होइन। अब यो गीत चाहिँ बहिनीलाई कस्तो लाग्यो जुन आज रेकर्ड भयो यो गीत होइन? बहिनीले गीत गाइरहँदा त अब म भित्र त एकदम सिरियस भएर सुनिरहेको थिएँ, मस्त एकदमै मजा लागिरहेको थियो, कस्तो फिल्मी टाइपको गीत आहा भनेर, कस्तो राम्रो सुहाएको बहिनीले गीत गाइरहँदा भन्ने मलाई लागिरहेको थियो। बहिनीलाई चाहिँ कस्तो लाग्यो गीत?
यो गीत एकदमै राम्रो छ। उहाँ मिलन दादाको आवाज पनि एकदमै धेरै मन पर्यो। यसमा मलाई गीत गाउन दिनुभयो, अवसर दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु मिलन दाईले अनि असीम दाईलाई। यो गीत असीम दाईको रचना, उहाँको सङ्गीत एकदमै मिठो बनेको छ। आधुनिक गीत छ यो, एकदमै राम्रो लाग्यो मलाई धेरै धेरै।
अनि बहिनीलाई मैले काठमाडौँ लिइरहँदा बहिनीले धेरै जस्तो लोकगीतहरू गाउनुभयो होइन, अनि बहिनीलाई लोकमै अलिकति म्याच गर्छ कि भन्ने पनि लागेको थियो, तर बहिनीको स्वर त आधुनिक गीतमा पनि यति मिठो जम्यो नि, आहा यति मिठो सुनियो नि होइन। अब कसले भन्छ क्या बहिनी भर्सटाइल छैनन् भनेर होइन, मलाई त बहिनी भर्सटाइल लाग्यो।
एकदम। अब यो गीतको विषयमा अब एउटा गीत बनाउँदै थिएँ मैले र भान्जाले। अनि त्यसपछि अब भान्जाले एउटा बहिनी आउनुभएको छ, हाम्रो भोजराज सरले एउटा राम्रो प्रतिभा ल्याउनु भएको छ, उहाँसँग गरौँ त भन्ने कुरा गर्नुभएको थियो। अनि त्यसपछि अनि मैले सुरुमा चाहिँ अब टेक्स्चर सुनाउनु उहाँको भने होइन, अब यहाँहरूले इन्टरभ्यूमा गाउनुभएको रहेछ बहिनीको गीतहरू, अनि कस्तो छोयो क्या त्यो अर्ग्यानिक हुन्छ नि, नेचुरल गीत आवाज होइन। अनि त्यसपछि बहिनीको लागि एउटा गीत बनाउनु त भनेर सल्लाह गऱ्यौँ हामीले। अनि त्यसपछि बनाउँदै जाँदाखेरि चाहिँ एउटा अब बहिनीको लोकटोन, विशेष गरी लोकटोन हो होइन, अनि बहिनीको जुन टेक्स्चरले चाहिँ अब एकदम आधुनिकमा पनि उहाँको सम्भावना एकदम धेरै छ। अनि त्यसपछि चाहिँ अब हामीले एउटा चाहिँ बहिनीको लागि पनि एउटा अलग अनुभव पनि हुन्छ, त्यो अनुसार गीत बनाउन भन्दा भन्दै अनि कोसिस गऱ्यौँ। त्यसपछि गीत राम्रो नै बन्यो सम्भवतः। अनि त्यसपछि अनि हामीलाई अलिकता डर चाहिँ लागिरहेको थियो कि अब बहिनीले कतिको न्याय गर्न सक्नु होला यो गीतमा भन्ने होइन। अनि जब बहिनीको आवाज सुन्यौँ हामीले, अब अझ जुन अहिले रेकर्ड गरिराखेका छौँ, अनि यस्तो मिठो गाइदिनु भयो कि हामी एकदम प्रफुल्लित भयौँ, मनैदेखि एकदमै खुसी छौँ बहिनी, एकदमै धेरै मिठो गाउनुभयो।
अनि अब यो मिलन भाइ र बहिनीले यो गीत गाइरहँदा चाहिँ मलाई चाहिँ मेरा विगतका ती दिनहरू पनि याद भए होइन। कता कता यो मेरै लभ स्टोरी पो गाए कि यिनीहरूले भन्ने पनि मलाई फिल भयो होइन। तिम्रो मेरो दुई मुटु भएसी बेग्लै, आहा, यहाँनिर चाहिँ कस्तो राम्रो छ क्या मिलन, एकचोटि यहाँनिरको गीत।
कसो गरी हो प्यारी जिउने म एक्लै, तिम्रो मेरो दुई मुटु नै भएसी बेग्लै।
ए अझ होइन, यहाँनिर के छ असिमलाई पनि, उहाँ हुनुहुन्छ असिम विश्वकर्मा भाइ होइन, एकदमै अलराउन्डर, हरेक कुरामा पोख्त। उहाँ आफै पनि अझ एउटा मिठो गीत गाउनु हुँदो रहेछ। के छ यो गीतको बारेमा भन्नुपर्ने?
यो गीतको बारेमा भन्नुपर्दा चाहिँ नानीलाई जब पहिलोपटक मैले देखेँ, एउटा नानीसँगको सहकार्य जुर्यो, पहिले राम्रै भयो। जस्तो कि पहिलो र दोस्रो गीत र तेस्रो गीत नै मैले काम गर्न पाएँ, नानीको पर्दा पछाडि रहेर सम्पादन गर्न पाएको थिएँ नानीको गीत। त्यसपछि मलाई अब 24 घन्टा नानीको स्वर लगभग 2 देखि 3 दिनसम्म त नानीकै स्वर मात्र सुनेर बसिरहेँ म, कानमा आइरह्यो
कानमा आइरह्यो होइन, कस्तो मिठो स्वर भन्ने भयो होला, टेबल ठटाउँदै होला त्यो पनि।
काम गर्दा गर्दै। अनि ल एउटा सृजना नानीको लागि म पनि गर्छु नि त, आफूले सकेको गरौँ नानीले माथि उठाउनको लागि भनेर मामाले मैले सङ्गीत गर्नु, मैले थोरै शब्द लेखेको छु भनेर
तपाईँहरू मामा भान्जा है?
हामी मामा भन्छ शब्द पठाइदिन्छु मामा कम्पोज गर्नु नि त भनेर मामाले कम्पोज गरेर पठाउनु भयो। अनि भेट भएर बस्यौँ। बसेपछि एउटा एरेन्जको फ्रेम तयार भयो। हाम्रो आकाश सर जो हाम्रो नयाँ टिम पनि हो, यसभन्दा अलिक आकाश सरले एरेन्ज गर्नुभएको स्टुडियो 1 DBSB
आकाश सरले एरेन्ज गर्नुभयो? ओहो बाफ्रे, ल आकाश सरलाई पनि एउटा देखाउनु पर्छ है। त्यहाँ अघि हाम्रो अघि रेकर्डिस्टमा जो बस्नु भएको थियो उहाँ हुनुहुन्छ है।
उहाँ चाहिँ आकाश नेपाली, उहाँसँग चाहिँ मेरो 3-4 महिना अगाडि पनि मैले एउटा गीत गरेको थिएँ उसको एरेन्जमा, आकाश सरको एरेन्जमा। त्यसपछि उहाँले नै ल नयाँ तरिकाले जाउँ न त, नयाँ तरिकाले एरेन्ज गरौँ, केही नयाँ हुन्छ कि भनेर गर्दाखेरि नानीले अब डर थियो एउटा, नानीले के गर्नुहुन्छ होला भन्ने, तर पनि गाउन अब मिलन मामाले कम्पोज त गर्नुभयो, राम्रो भयो गीत चाहिँ, अब के गर्नुहुन्छ भनेर नानीको भोकल टेस्ट गऱ्यौँ।
गाउन सक्ने होला कि होइन होला भन्ने।
टेस्ट गर्दा बित्तिकै झन् मिठो आइदियो कि, सोचेको भन्दा धेरै आइदियो। सोचेको भन्दा धेरै आइसकेपछि एकदमै आशा लाग्यो। त्यसपछि रेकर्ड गऱ्यो आज। एकदमै खुसी छु। बहिनीलाई विशेष धन्यवाद। बहिनीसँगको अबको सहकार्य कस्तो हुन्छ, योभन्दा अगाडिको सहकार्य चाहिँ अत्यन्तै राम्रो भएको थियो। जुन हाम्रो के हुन्छ के हुन्छ अमिलो अङ्गुर जस्तो गीतमा म जोडिएको थिएँ, दुईवटा गीत चाहिँ राम्रै भयो। अब यो गीत चाहिँ कस्तो हुन्छ हेरौँ।
यो गीत पनि सफल हुन्छ पक्कै पनि। दर्शकहरूको माया छ बहिनी रञ्जितालाई, भाइ मिलनलाई होइन, दुवैजना नयाँ हुनुहुन्छ, दुवैजनालाई एकदमै रुचाइदिनु होला, माया गरिदिनु होला। मिलन भाइको बारेमा त के कुरा गरौँ होइन, सबै उहाँ पनि अलराउन्डर जस्तै लाग्छ मलाई होइन, अल इन वान, गीत स्वर एकदमै मिठो होइन, मिठो भोकल, त्यसैमाथि हरेक बाजाहरू पनि बजाउनुहुन्छ, अस्ति गिटार बजाउँदै हुनुहुन्थ्यो होइन, अनि राम्रो सङ्गीत गर्नुहुन्छ, हरेक कुरामा पोख्त हुनुहुन्छ मिलन भाइ। अनि अब त्यसै गरी अब रञ्जिता बहिनी पछिल्लो समय दर्शकहरूले रुचाइराख्नु भएको छ। अब रञ्जिता बहिनी दसैँ आउन लाग्यो, घर जाने कि अब यतै बस्ने कि के हो?
दसैँमा घर जाने।
दसैँमा जाने?
हजुर।
अनि दसैँभन्दा अगाडि चाहिँ नजाने?
दसैँभन्दा अगाडि नजाने, दसैँमा घर जाने।
हो?
हजुर।
अब रञ्जिता बहिनीलाई चाहिँ कस्तो फिल भइरहेछ, यति धेरै गीतहरू रेकर्ड भएको छ ब्याक टु ब्याक, अनि यति मिठा मिठा फेरि कामहरू गर्न पाइरहेको अवस्था छ होइन?
एकदमै खुसी छु। मेरो एउटा सपना आज पुरा भइरहेको छ। मलाई गीत ब्याक टु ब्याक आइरहेको छ। मलाई जो जसले पनि सम्झिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरू सबैलाई र आगामी दिनमा पनि सम्झिनु होला भन्न चाहन्छु। एकदमै धेरै खुसी छु म।
अनि बहिनी रञ्जिताको बारेमा भन्नुपर्दा दर्शकवृन्द, रञ्जिताले जस्तो पनि गीत छोटो समयमा नै टिप्न सक्ने, छिट्टै गाउन सक्ने र मिठो गाउन सक्ने त्यो क्षमता चाहिँ बहिनी रन्जितामा रहेछ, जुन हामीले यति लगभग 20वटा गीतहरू रेकर्डिङ भइसक्यो बहिनीको। यो बिचमा चाहिँ मैले देखेको कुरा चाहिँ यही हो कि बहिनीले एकदमै छोटो समयमा गीत टिप्ने अनि गाउन सक्ने त्यो क्षमता चाहिँ राख्छिन् अनि मिठो गीत गाउँछिन्। जस्तो गीत पनि एकदमै मिठो पाराले गाउन सक्ने त्यो क्षमता चाहिँ बहिनी रन्जितामा रहेछ, होइन? रन्जिताको बारेमा के छ भन्नुपर्ने?
एकदमै म अब विशेष गरी थ्याङ्कफुल त हाम्रो भोजराज दाई हजुरप्रति एकदमै थ्याङ्कफुल छु। राम्रो प्रतिभा ल्याउनु भएको छ हजुरले। अब उहाँको यात्रा चाहिँ निरन्तर होस् भन्ने चाहिँ मेरो एकदमै मनोकाङ्क्षा, मेरो मनोइच्छा। यस्तो मिठो टोन छ उहाँको। अब यो टोन अझ सिक्दाखेरि कस्तो होला, बहिनीको जुन त्यो लिसनिङ क्यापेसिटी होइन, ट्याक्क गीत सुनेर झ्याप्प गाइदिइहाल्न सक्ने क्या, जस्तो सुकै गीत पनि त्यो क्यापेसिटी अनि उहाँको लगनशीलता होइन, उहाँको एकदमै इनोसेन्ट देखिनुहुन्छ नि, इनोसेन्स होइन उहाँको, यी सबै कुराहरू कायम गर्दै अब म्युजिक पनि उहाँलाई सिक्ने वातावरण मिलोस् भन्ने चाहिँ मेरो विस। एकदमै अलि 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 समय उहाँले सङ्गीत सिकाइमा ध्यान दिनुभयो भने त उहाँको कस्तो होला भन्ने चाहिँ त्यो एउटा हामीलाई उकुसमुकुस छ क्या, त्यही भएर त्यो वातावरण मिलोस् भन्ने मेरो विस यति नै छ। अनि साथै अब हाम्रो अब देखिहाल्नुभयो हामीले सबै हामी सानो फुच्चे भाइ बहिनीहरू छौँ होइन, एकदमै यो सर्कलमा हामीले अब गर्न खोजिराखेका छौँ। यसै नै त्रुटिहरू त अवश्य पनि भइहाल्नेछ।
भाइको उमेर कति भयो?
म 22 वर्ष लागेँ।
22 वर्ष। अनि बहिनीको उमेर?
मेरो 17।
17। 22 वर्ष अनि 17 वर्ष, यता 21 वर्ष।
21।
हेर्नुहोस् त, ल यहाँ हेर्नुहोस् त, भर्खरका साना साना फुच्चा फुच्चीहरूले होइन, मभन्दा त धेरै कान्छो हुनुहुन्छ तपाईँहरू होइन। 21 वर्ष, 22 वर्ष, 17 वर्षको, अनि एरेन्ज गर्ने पनि कति वर्ष? 24 होला, 23 वर्ष होला एरेन्ज गर्ने 23 वर्षको। अब हामी अन्तर्वार्ताको अन्तिम अन्तिमतिर पनि छौँ। मलाई चाहिँ भाइ मिलनको एउटा मिठो गीत सुन्न मन लाग्यो। मिलनले योभन्दा अगाडि पनि एक दुईवटा गीत गरिसक्नु भएको छ होइन, आफ्नै गीत एउटा कुनै गाइदिनु न है, किनभने तपाईँ भर्खरको 22 वर्षको ठिटो हुनुहुन्छ, यति मिठो स्वर छ तपाईँको होइन, दर्शकहरू सबैले चिन्नुहुन्न तपाईँलाई, अब चिनाउनु पर्छ भन्ने चाहिँ म चाहन्छु। त्यो कारणले गर्दा मिलनको स्वरलाई तपाईँहरूले सुनिदिनुहोस् र इन्जोय गर्नुहोस् ल।
फेरि पनि धन्यवाद। अब एउटा अलि समय अगाडि मेरो एउटा रेकर्ड भएको गीत दुखैको मुखिया, जसको रचनाकार हुनुहुन्थ्यो अर्जुन खत्री दाई, अनि त्यस्तै गरी म्युजिक तथा एरेन्जर हाम्रो पूर्ण संयोग दाई हुनुहुन्थ्यो। अनि आवाजमा चाहिँ फिमेल आवाजमा चाहिँ हाम्रो सुनिता बुढा छेत्री दिदी, एकदमै मलाई मनपर्ने आवाज दिदीको आवाजमा रहेको दुखैको मुखिया यहाँहरू सबैको लागि प्रस्तुत गर्दैछु है त, स्वीकार्नु होला। किन कुरा नकाटुन अरूले हेपेपछि आफन्तैहरूले हिँड सानो जाम, यो दुनियाँ छोडेर धेरै टाढा जाम, एकान्तमा जाम अनि विष घोलेर खाम। यो दुनियाँ छोडेर धेरै टाढा जाम, एकान्तमा जाम अनि विष घोलेर खाम।
कस्तो मिठो स्वर छ, कति मिठो गला है। सुनिरहु लागिरहेको थियो अरू गीतहरू पनि, तर हामीसँग धेरै समय छैन। अब भन्ने हामी बिदा हुन्छौँ होइन।